2026मा मेष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2026मा मेष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि नै, ग्रह गोचर के कस्तो छ भन्दाखेरि यो वर्ष मेष राशिका लागि शनिको साढे सातीको प्रभाव रहन्छ, जसले गर्दा मानसिक अशान्ति रहन सक्छ। यो वर्ष हजुरको लागि सङ्घर्षमय रहन्छ। हजुरको सङ्घर्ष अनुसार धन प्राप्ति रहन्छ, धेरै या अचानक धन प्राप्ति हुँदैन। हजुरको लाभ भावको स्वामी शनिको गोचर द्वादश व्यय भावमा रहन्छ। फलस्वरूप धन लाभको लागि सङ्घर्ष बढाउनु पर्छ, मेहनत बढी गर्नुपर्छ। लाभ भावमा राहुको गोचरलाई शुभ मानिन्छ, जसले गर्दा हजुरले मेहनत अनुसार राम्रो धन लाभ गर्न सक्नुहुन्छ। धन भावमा शनिको दृष्टि रहन्छ, फलस्वरूप धन बचत गर्न दिँदैन। स्टार्टिङबाट 2 जुनसम्म बृहस्पतिको प्रभाव पनि लाभ भावमा रहन्छ, इन्कमको लागि हेल्प गर्छन्। तर 2 जुन पछि बृहस्पतिले पनि खर्च बढाउनेछन्, जसले गर्दा धन बचत गर्न गाह्रो हुन्छ। बृहस्पति ग्रहको सपोर्ट जनवरीबाट मई महिनासम्म रहन्छ र नोभेम्बर डिसेम्बरमा पनि रहन्छ। यो बीचमा धनको लागि शुभ रहन्छ, फेरि पनि बचत हुँदैन। परिवारको स्वास्थ्य समस्या हुन सक्छ र धन खर्च हुन सक्छ। वैदेशिक यात्रा हजुरको व्यय पराक्रम भावमा छन् र सप्तम, नवम, एकादश भावलाई दृष्टि दिन्छन्। 2 जुनसम्म बृहस्पतिको दृष्टि लाभ भावमा रहन्छ। सङ्घर्ष एकदमै बढाउनु भयो भने कार्य बन्न सक्छ। बृहस्पतिको सपोर्ट भए पनि द्वादश भावमा शनिको गोचरले अप्ठ्यारो पार्न सक्छ। श्रापित दोष र अन्धक दोषको निर्माण पनि द्वादश भावमै छ। फलस्वरूप विदेश यात्राको कार्य बन्न मुस्किल देखिन्छ। विशेष गरेर ठुला देशको लागि चाहिँ 90% चान्स देखिँदैन, 10% व्यक्तिहरूको चाहिँ बन्न सक्छ, त्यो पनि एकदमै सङ्घर्ष बढी गर्ने व्यक्तिहरूको। साढे सातीको प्रभावले सजिलोसँग कार्य हुन दिँदैन। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावमा डिसेम्बर 5 सम्म केतुको प्रभाव छ, जसले गर्दा प्रेमी जोडी बीच मिसअन्डरस्ट्यान्डिङ बढ्नेछ। तर साथीलाई शङ्का हुने कार्य नगरे केतुले दुःख दिँदैन। आफ्नो साथीप्रति वफादार रहनु, लोयल रहनु होला, नत्र ब्रेकअप पनि हुन सक्छ। नोभेम्बर डिसेम्बरमा बृहस्पतिको आशीर्वाद मिल्नेछ। योभन्दा पहिला पञ्चमबाट पञ्चम भाव, नवम भावलाई बृहस्पतिले हेर्छन् र 2 जुनसम्म प्रेमी जोडीबीच ठुलो समस्या हुन दिँदैनन्। पञ्चम भावको स्वामी सूर्यको गोचर व्यय भावमा नेगेटिभ छ। प्रेम प्रस्ताव राख्नु भएको छ भने पनि पोजिटिभ रिजल्ट नआउला। माथि सम्झाएका चाहिँ ध्यान नदिए 80% प्रेमीको ब्रेकअप हुन सक्छ यो वर्ष। वैवाहिक जीवन सप्तम भावमा बृहस्पतिको दृष्टि छ। सप्तमेशको शुक्र ग्रहको द्वादश भावमा गोचर छ। दाम्पत्य जोडीबीच मधुर सम्बन्ध रहन्न, तर पनि बृहस्पतिको सपोर्टले धेरै नराम्रो हुन दिँदैन, जुन पछि गाह्रो पनि हुन सक्छ। झाइँ झगडा बनिरहन्छ, ख्याल गर्नुहोला। व्यवसायको कुरा गरौँ भने सप्तमेश द्वादश भावमा छन्। व्यवसायकारक बुधको गोचर शुभ छ। व्यवसायबाट स्टार्टिङमा त्यति राम्रो हुँदैन। चिना हेराएर आफूलाई फाप्ने व्यवसाय गर्नु शुभ रहन्छ। किसानहरूलाई या मजदुरलाई चाहिँ शुभ छ। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरूलाई व्यस्तता र आलस्यता बढ्न सक्छ। अलि कार्यप्रति मन लाग्दैन। नोकरी खोज्नेले ढिला भए पनि नोकरी पाउनेछन्। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने बालबालिकालाई पढाइप्रति ध्यान आकर्षण गर्न गाह्रो छ, तर उच्च शिक्षा लिने विद्यार्थीलाई शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने द्वादश भावमा शनिको गोचर चन्द्र राशि अनुसार साढे साती छ। द्वादश भावमा शनिको गोचर शुभ मानिँदैन। स्वास्थ्यलाई लिएर चाहिँ एकदम सतर्क रहनुपर्छ, चोटपटक लाग्न सक्छ। तिस्रा भावमा स्थित बृहस्पति हृदय रोगीले पनि विशेष केयर गर्नुहोला। मङ्गल 2 मईसम्म अस्त रहन्छन् र अप्रेल, मई, सितम्बर, अक्टोबर, नोभेम्बर आदि महिनामा मङ्गल कमजोर रहन्छन्। यो बीच स्वास्थ्यको विशेष ख्याल गर्नु, रोग प्रतिरोधक क्षमता शक्ति कमजोर रहन्छ। व्यायाम गर्नुहोला, अस्वस्थ भोजन नखानुहोला, तैलीय पिरो भोजन नगर्नुहोला। पारिवारिक कुरा गरौँ भने दूसरा भावमा शनिको दृष्टि छ, परिवारसँग विवाद हुन सक्छ, ख्याल गर्नु। तिस्रा भावमा 2 जुनसम्म बृहस्पति छन्, घर गृहस्थीको लागि सपोर्ट गर्छन्। 2 जुनबाट 31 अक्टोबरसम्म बृहस्पति उच्च अवस्थामा चौथा भावमा रहन्छन्। चौथा भावमा बृहस्पतिको गोचर त्यति शुभ मानिन्न, तर उच्च अवस्थामा हुनाले सपोर्टिभ रहन्छन्। विवाद कसैसँग पनि नगर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने मन्दिरमा दुध र चिनीको दान गर्नु, नियमित शिवजीको हनुमानजीको पूजा गर्नुहोला। हनुमान चालिसा, शिव चालिसा तपाईँले नियमित सुन्न सक्नुहुन्छ, नै भने सोमबार मङ्गलबार अवश्य सुन्नुहोला। 3-3 महिनामा कन्या पूजा गरी कन्यालाई द्रव्य वस्त्रको दान गर्नुहोला। हजुरहरूको यो वर्ष अत्यन्तै शुभ होस्। धन्यवाद।